आदरणीय दर्शकवृन्द नमस्कार, म एनके चामलिङ खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी भक्तपुर श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष अर्जुन बासुजीसँग छौँ। अर्जुन सर नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छु एकदम।
जो भाइ
जोजोलोपा।
चुनाव सकियो होइन, अहिले दिन कसरी बिताइरहनु भएको छ?
हजुर। अब चुनाव सकिसकेपछि अब लगभग मेरो आफ्नो पेसामा पनि छु र अब भावी रूपमा चाहिँ भक्तपुर जिल्लालाई चाहिँ अब सङ्गठन कसरी विस्तार गर्ने भन्ने विषयमा चाहिँ अब समीक्षा बैठक लगायतका अब मान्छेसँग भेटघाट अब एउटा स्मुथली अगाडि बढिरहेछ।
हजुर हजुर हजुर। उपत्यका व्यापी श्रम संस्कृतिले आफ्ना उम्मेदवारहरू राखेर समीक्षा गर्यो भन्ने कुरा सुनिराखेको थियो, समीक्षामा सहभागी हुनुभयो?
अस्ति गएँ म।
के भन्नुभयो उहाँले, के के समीक्षा गर्नुभयो, के छलफल गर्नुभयो?
अब त्यो समीक्षामा अब सबैको जस्तै 15वटा क्षेत्रबाट होइन, अब आफ्नो मतको विषयमा चाहिँ छलफल भयो होइन।
हजुर हजुर।
अब भविष्यमा चाहिँ अब कसरी अगाडि बढ्ने होइन, अब त्यो विषयमा नै लगभग छलफल भयो, समीक्षा भयो।
तपाईँको पार्टी जसरी पहिला श्रमदानको कारणले चर्चामा थियो, अहिले फेरि तपाईँहरूको पार्टीले त्यो समानुपातिकलाई चाहिँ जुन तरिकाले व्यवस्थापन गर्यो त्यो विषय लिएर फेरि अहिले चर्चामा छ क्या, कस्तो लाग्यो तपाईँलाई यो दृश्य?
यो समानुपातिक जुन क्लस्टर मिलाउनु भयो नि अहिले हाम्रो अध्यक्षज्यूले होइन, त्यो एकदमै एकदमै तपाईँको वैज्ञानिक छ क्या।
हजुर हजुर।
किन भन्दाखेरि मलाई पनि सुरुमा अलिकति डर भएको थियो, अलिकति आकाङ्क्षाहरू धेरै थियो नि त होइन। जस्तै कोही अध्यक्षको नजिक भन्ने छन्, कोही चाहिँ तपाईँको पार्टीमा सुरुदेखि एकदमै काम गरेको छ, मलाई लैजाला होइन, मलाई सिफारिस गरेको छ भन्ने खालको आकाङ्क्षाहरू व्यापक थियो।
कोही म नै हुँ भन्ने,
तर मलाई एउटा डर के थियो भन्दाखेरि कतै अध्यक्ष चाहिँ कसैको बहकाइमा लाग्ने हो कि होइन, म्यानिपुलेसनमा पर्ने हो कि भने, यदि तपाईँको त्यस्तो खालको कसैले भनेर कसैको सुझाव चाहिँ कसैले मानेर त्यही ढङ्गले अगाडि बढ्ने हो भने त अध्यक्षको रोल त सक्छ होइन।
कतै मेनिपुलेसनमा पर्ने हो कि?
किन भन्दाखेरि नेपाल अधिराज्यभरिमा हर्क साम्पाङको यति धेरै तपाईँको अहिले तपाईँको अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ यति तपाईँको एउटा पब्लिक फिगर भइसकेको छ उहाँ होइन। उहाँले बोलेका बोली, उहाँले गरेका डिसिसनहरू सबै रेकर्ड हुन्छ क्या, सबैको दिमागमा चाहिँ एकदमै खेलिरहेछ उहाँले कस्तो खालको निर्णय गर्छ भनेपछि।
हजुर।
अब यो क्लस्टर मिलाउने क्रममा चाहिँ अब त्यो जुन त्यो नियुक्ति नहुँदै तपाईँको धेरै खालको कुराहरू आएको थियो नि, फलाना जस्तै मन्दिरजीको पनि कुरा आएको थियो होइन, लगायतका धेरैको कुरा त आएको थियो।
हजुर।
तर मलाई एउटा डर के थियो भन्दाखेरि कतै कसैलेको बहकाइमा पक्षपातीपूर्ण ढङ्गले चाहिँ कसैको लयलयमा उहाँले डिसिसन गर्नुहुन्छ कि डर थियो। तर त्यो मेरो सोच अनुसारले भएन, त्यो मलाई त्यो जुन डर छ त्यो गरेन होइन।
त्यो डरले काम गरेन। हजुर।
एकदम यस्तो खालको मिलायो कि जस्तै होइन। तपाईँ अब समानुपातिक भन्ने बित्तिकै त अब एउटा समानुपातिक समावेशिता भन्ने बित्तिकै तपाईँको मधेसी, तपाईँको जनजाति, खस आएर सबै मिलाउनु पऱ्यो नि त। जम्मा 4वटा कोटा छ होइन।
तर सिङ्गो देश उहाँले समेटिदिनु भयो।
होइन होइन। अब तपाईँको अब जनजातिको हिसाबले हाम्रो पूर्ण लिम्बूजीलाई उहाँ चाहिँ अब भुपू तपाईँको ब्रिटिस अब गोर्खाको तर्फबाट जसरी पार्टीलाई असाध्यै माया गरेको संस्था हो होइन, त्यो संस्थाबाट समावेश भइसकेपछि त्यो एकदमै राम्रो भयो होइन। अर्को कुरा चाहिँ अब खसारेबाट चाहिँ हाम्रो मन्दिरा होइन, मन्दिरा ए होइन नि हाम्रो ए सङ्ग्रौला भने यो अम्बिका कुमारी सङ्ग्रौला होइन, उहाँ पनि तपाईँ खसारेबाट असाध्यै त्याग गरेको व्यक्ति होइन।
होइन होइन, त्यो सङ्ग्रौलाजी हुनुहुन्छ, अम्बिका सङ्ग्रौला। हजुर।
त्यो महिला क्लस्टरबाट पऱ्यो होइन।
हो।
मधेसबाट चाहिँ तपाईँको एउटा कपाल काट्ने नाउँ भनौँ न, तपाईँको यो ठाकुरको छोरी अहिलेसम्म नेपालको इतिहासमा त्यो तल्लो लेभलबाट तपाईँको माथि जुन तपाईँको हाउसमा पुर्याएको त पहिलो घटना होला होइन, कान्छी पनि होइन।
हो। हो। सबैभन्दा कान्छी पनि फेरि 25 वर्षमा।
अब उहाँ इन्जिनियर पनि रहेछ होइन।
हो।
त्यसरी चाहिँ ठ्याक्कै उहाँलाई ल्याउनु भयो। अर्को भने हाम्रो जनजातिबाट चाहिँ हाम्रो राधिका रम्देल भन्ने होइन, राधिका
हजुर, दलितबाट। हजुर हजुर।
दलितबाट त्यो चाहिँ भनेको कर्णाली एक खालको पश्चिमतिर एकदम त्यो भने चाहिँ यस्तो राम्रो मिलायो कि होइन, त्यो त अब सबैले त्यो त वाइवाई कमाइसकेको छ होइन।
हो। हजुर।
म त धेरै खुसी छु होइन, किन अब आकाङ्क्षीहरूमा अलिकति असन्तोष होला, तर असन्तोष त गर्नै पर्दैन।
कमाइसक्यो। हो। हो।
किनभने अध्यक्षज्यूको तपाईँको डिसिसन भन्ने कुरा यस्तो हुनुपर्छ क्या। यो भनेको म त एकदम खुसी छु, म मात्र होइन कि नेपाल अधिराज्यभरका विभिन्न दलका, हाम्रो दल पार्टी मात्र होइन कि काङ्ग्रेस, एमाले लगायतका रासोपाका मान्छे पनि चकित परेको छ क्या। रासोपाले तपाईँको जनजातिमा चाहिँ राई लिम्बूले छुटाएको छ होइन, त्यो त एकदमै राम्रो तरिकाले मिलाउनु, त्यो त भयङ्कर वैज्ञानिक ल, यससँग कुरा गर्ने ठाउँ नै छैन।
ल है, रासोपाले टोटली हर्क साम्पाङले नै त्यो क्षेत्र लान्छ भनेर राई लिम्बूहरूलाई स्थान दिएन कि क्या हो?
हजुर होइन, त्यो अब उनीहरूले सुरुमै अब त्यो नमिलाएको हो कि होइन, अब अथवा अब त्यो चाहिँ उनीहरू वैज्ञानिक भएन, अब त्यो सायद समानुपातिक भने के हो भन्ने कुरा सुरुमै नबुझेर हुनसक्छ। एकदम
रासोपालाई राई र लिम्बू समुदायले कतै न कतै नपत्याएको पनि हो कि, किनभने राई र लिम्बू बसोबास गर्ने टेरिटोरी जसलाई एक नम्बर प्रदेश भनिन्छ वा लिम्बू कोशी प्रदेश भनिन्छ, जसलाई किराँत प्रदेश हुनुपर्छ भनेर त्यहाँ आन्दोलन पनि चलिरहेको छ।
हजुर हजुर
तर रासोपाले चाहिँ त्यो प्रदेश नै खारेज गर्ने सम्मको एउटा प्रदेशीय संरचना नै खारेज गर्ने खालको अभिव्यक्तिहरू दिएको कारणले राई लिम्बूले पनि त्यो कुरालाई चाहिँ एक्सेप्ट नगरे हो कि?
होइन, प्रदेश खारेज त सुरुमा उनीहरूको त्यो एजेन्डा थियो होइन, अहिले फेरि त प्रदेश राख्ने कुरा भएको छ, उनीहरूको अब एजेन्डै स्पष्ट सुरुदेखि नै छैन, अब धुलमुलेपन नै छ उनीहरूको।
हजुर।
अहिले त फेरि प्रदेशको कुरा गरेको छैन, हिजो चाहिँ प्रदेश त खारेजै गर्ने कन्सेप्टमा थियो।
हजुर।
अब विविध छ त्यो कारणहरू।
यतिखेर तपाईँहरू संसदहरूलाई शपथ खुवाउने वा यो विभिन्न तयारी तपाईँहरूले गरिरहनु भएको छ होइन, के भन्छन् तपाईँका कलिग्सहरू, तपाईँका साथीभाइहरू, तपाईँको नेताको यो निर्णय होइन शैलीहरू देखेर के भन्छन्?
नेताको निर्णय त असाध्यै तपाईँको राम्रो छ, किन भन्दाखेरि एउटा कुरा चाहिँ के र हाम्रो अध्यक्ष होइन कसैको बहकाइमा कसैको सिफारिसमा चल्ने व्यक्ति होइन,
हजुर। भन्ने प्रमाणित पनि गरे।
एकदम प्रुफ भयो क्या।
हजुर
अब यही हो क्या, यही डिसिसनले तपाईँको लिडरसिपको तपाईँको अहिलेसम्मको इतिहासमा तपाईँको एक नम्बरको लिडरसिपको रूपमा चाहिँ हर्क साम्पाङ हो।
हजुर
किन कुनै पनि पार्टीमा चाहिँ एउटा लबिङ छ नि, अब यो जस्तै अब काङ्ग्रेसमा नि
हजुर। यो खेमाका यो खेमा भन्ने हुन्छ।
यो खेमा यो खेमा छ नि, त्यो खेमाविहीन अध्यक्ष हो क्या हाम्रो चाहिँ, खेमाविहीन होइन यो क्या
हो हो हो। हजुर। यतिखेर हजुर तपाईँहरू यतिखेर अब दार्चुलाको लागि कतै न कतै तपाईँहरूले तयारी गरिरहनु भएको छ होला। एक किसिमले त्यहाँनिर तपाईँहरूको पार्टीका क्याडर्सहरू, इन्जिनियरहरू होइन, त्यहाँ गएर अहिले अवलोकन पनि गरिरहनु भएको छ, कसको स्थितिको अध्ययन गरिरहनु भएको छ।
गइरहेछ।
तपाईँले अघिल्लो अन्तर्वार्तामा म पनि जान्छु भन्नुभएको थियो, तयारी के गर्दै हुनुहुन्छ?
हजुर अब के छ भने अस्ति भर्खरै अब अध्यक्षज्यूले पठाउनु भएको छ, यता पाटनबाट पनि हाम्रो बर्तनजीहरू जानुभएको छ, हिजो 2-3 भयो त्यहाँ पुग्नुभयो क्या अरे। अब त्यहाँको सबै त्यहाँ अनुसन्धान गरेर त्यहाँनिर लागत कति लाग्छ, काम कहिलेबाट सुरु हुन्छ होइन, यी सबै एस्टिमेट गरिसकेपछि काम जब थालिनुहुन्छ नि, थालिनु भइसकेपछि भक्तपुरबाट एउटा टिम म लिएर जान्छु होइन, त्यसको लागि हामी तयारी गर्दछौँ।
हजुर हजुर।
भक्तपुरबाट चाहिँ हामी कति अब चन्दा पनि कति सङ्कलन गर्न सकिन्छ त्यही अनुसारले सङ्कलन गरेर होइन एकपष्ट रूपमा हामी केही नभए पनि 15-20 जना चाहिँ हामी त्यहाँ गएर एक हप्ता हामी श्रम गर्छौँ त्यहाँ।
एक हप्ता काम गर्नुहुन्छ।
एक हप्ता सायद जसलाई हामी फ्लाइटमै जान्छौँ होला, फ्लाइटमा गएर अब त्यहाँ हामीले एक हप्ता बस्छौँ, म पनि स्वयं म पनि जान्छु, एक हप्ता श्रम गरेर हामी फर्किन्छौँ।
हजुर हजुर। एक हप्ता श्रम फर्किनुहुन्छ।
फर्किन्छौँ
त्यसले यो श्रमदान चाहिँ तपाईँको पार्टीको मुटु भनौँ न, मेरुदण्ड भनौँ, तर यो बिचमा यो श्रमदान चाहिँ कता कता सेलाएको हो कि, तपाईँहरू कतै हराएको हो कि, श्रमदान चाहिँ फेरि पनि नगर्ने हो कि भनेर प्रश्न गरिरहेका छन् क्या मान्छेहरू।
एकदम। होइन, अब पार्टी नै श्रम संस्कृति भनेपछि सकियो भने अब श्रम नगर्ने त अब यो तपाईँको उद्देश्य नै श्रम संस्कृतिलाई राष्ट्रव्यापी स्थापित गर्ने हो, हाम्रो फिलोसफी नै त्यही छ होइन। त्यो फिलोसफीको आधारले पनि तपाईँको पार्टी चाहिँ श्रम नगरी त बस्नै सक्दैन नि, त्यो सम्भवै छैन।
हजुर।
किन भन्दाखेरि जो जोडिन आएको छ, हिजो पनि हामीले श्रमै गरेर आएको हो, तर श्रम गरेको हिजो छोडिसके चिजलाई त्यसलाई अहिले चाहिँ तपाईँ त्यो कमब्याक गरेर आयो नि, त्यो यसलाई कमब्याक गरेर यसलाई कन्टिन्यू गर्ने त होइन, त्यो त सम्भव छैन, त्यो गर्छ,
श्रमदान कन्टिन्यू हुनेवाला छ, निरन्तर हुनेवाला छ।
कन्टिन्यू हुन्छ नि, निरन्तर हुन्छ।
भक्तपुरका नागरिकहरू के भन्छन् त तपाईँले श्रमदान गरौँ है अब भनेर भन्दै गर्दा?
अनि भक्तपुरको यस्तो, भक्तपुरको सन्दर्भमा त एकदमै श्रम संस्कृति पार्टी जसको चाहिँ फिलोसफी भनेको श्रम गर्ने होइन, श्रम गर्नेलाई सम्मान गर्ने, श्रम गर्नेलाई चाहिँ राष्ट्रिय श्रमलाई चाहिँ राष्ट्रिय स्तरमा स्थापित गर्ने होइन।
हजुर।
श्रम भन्ने बित्तिकै एउटा जीवनशैली साधकी हो नि त, साधकी जीवनमा फर्किने आदि इत्यादि तपाईँको जुन फिलोसफी छ भक्तपुरको तमाम एउटा तपाईँको भोटरहरूले, जनताहरूले चाहिँ त्यो भित्रैदेखि नै स्वीकारिएको त्यो चिज हो क्या।
हजुर।
तर पनि अब यो यसपालि परिणाम जे जस्तो आए पनि अब एउटा परिणाम, चुनावी परिणामलाई मात्र आधार मान्ने होइन, तर चुनाव त एकचोटि हुने होइन, भोलि पनि आउँछ नि त होइन, फेरि पनि आइरहेको छ होइन, आइरहेको छ होइन।
फेरि पनि आइरहेछ, एक वर्षपछि लगत्तै नै आइरहेछ होइन?
अब जसरी चाहिँ तपाईँको चुनावको परिणाममा त अब तपाईँको एउटा चाहिँ एमाले काङ्ग्रेस र माओवादीलाई सकाउने एउटा अभियानको रूपमा आयो होइन।
हजुर।
अब के कति बुझेर हाले, के कति बुझेर हालेन होइन, त्यो कुरा अब ठ्याक्कै अब एक वर्षपछि थाहा भइहाल्छ त्यो कुरा होइन।
हजुर।
तर श्रम संस्कृति पार्टीलाई र श्रम गर्ने अभियानलाई जुन खालको भित्रैदेखि भक्तपुरका जनताले यस्तो रुचाएको छ, त्यसमा चाहिँ दुई मत छैन।
अब अध्यक्ष हर्क साम्पाङ र महासचिव आरएन राई नै संसदमा प्रवेश गर्दैछन् होइन?
हजुर
उहाँको प्रस्तुति कस्तो हुनुहुन्छ भन्ने हुनुपर्छ भन्ने तपाईँ मान्नुहुन्छ एज अ कानुन व्यवसायी होइन, र एकजना अधिवक्ता?
हजुर।
तपाईँको पार्टीका अध्यक्ष र पार्टीका महासचिवको प्रस्तुति कस्तो हुनुपर्छ भन्ने तपाईँको?
अब मेरो धारणा चाहिँ के छ भने अध्यक्षज्यू अब महासचिवज्यू अलि हाउसमा अब जाँदै हुनुहुन्छ होइन।
हजुर।
अब जाने क्रममा चाहिँ अब जस्तै अब हाउसमा चाहिँ विभिन्न किसिमको छलफल हुन्छ त्यहाँ, नयाँ कानुनहरू कस्तो बनाउने होइन, संविधान लगायतका कानुनहरू संशोधन गर्ने र नयाँ कानुनहरू ल्याउने कुरा त हुने हो त हुने होइन। त्यसमा चाहिँ अब यदि राष्ट्रलाई तपाईँको निकास दिने खालको हाम्रो पार्टीले ल्याएका फिलोसफी अन्तर्गतका ती कानुनहरू बनाउँदैछ भने त्यो सपोर्ट गर्ने नै भइहाल्यो। तर राष्ट्रघाती खालको कुनै खालको कानुन बनेछ भने सबभन्दा ठुलो खबरदारी चाहिँ हाम्रो पार्टीले गर्नुपर्छ र गर्नेछ।
त्यतिखेर तपाईँको भक्तपुर क्षेत्र नम्बर 1 का प्रेम सुवाल, त्यो क्षेत्र चाहिँ उनको पकेट जस्तो थियो क्या।
हजुर हजुर हजुर।
त्यहाँबाट उनले पहिला नारायणमान विदुक्षले सधैँ जित्थे, त्यसपछि प्रेम सुवाल सधैँ जितिरहे होइन। संसदमा दरिलो तरिकाले आफ्नो कुरा पनि राख्थे, भले उनी एक्लै थिए, कसैले उनको कुरा सुन्दैन थिए होइन। यद्यपि उनी भक्तपुरको लागि चाहिँ उहाँ आफ्नो देशको मुद्दा, पार्टीको मुद्दामा चाहिँ कडा रूपमा उभिन्थे होइन। उनलाई पनि हराइदियो क्या योचोटि।
हजुर। यो चाहिँ यस्तो हो, यो चाहिँ एउटा हावाहुरी जस्तो क्या।
हजुर।
अब एउटा के छ, नयाँ चिज चाहिँ जनताले परिवर्तन खोजेको भन्ने कुरा बुझिन्छ होइन। अब यो चिजलाई चाहिँ हामीले अब कसरी लियौँ भन्दाखेरि अब भक्तपुरको एउटा रैथाने पार्टी भनौँ न, नेपाल मजदुर किसान पार्टी होइन।
हो। हो, हो।
त्यो पार्टी हिजोको तपाईँको 7 सालदेखि नै एउटा बाली काट्ने आन्दोलनदेखि नै उहाँहरू त्यो भूमिमा सक्रिय थियो होइन, त्यहाँ जनतासँग जोडिएको थियो।
हो। हो।
उहाँको शिक्षामा धेरै राम्रो छ, अहिले पनि राम्रो छ, नराम्रो त म पनि भन्दिनँ।
हो। हो।
तर के छ भन्दाखेरि अलिकति सीमित, त्यही एरा मात्र सीमित रह्यो। अब त्यसलाई चाहिँ यसपालि अब धेरै चिज छ यसपालि उहाँ हार्नुमा होइन।
हजुर।
म त योभन्दा अगाडि पनि भनेको थिएँ होइन, जस्तै अब जेनजी मुभमेन्ट पछि चाहिँ देश जलेको थियो नि त, देश जलेर सरकार बिन थियो होइन, भागाभाग सबैजना नेताहरू भागिसकेका थियो, देश दन्दनी बलिरहेको थियो, त्यहाँ नेतृत्वको आवश्यक थियो।
हो। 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 हो।
जनताले खोजेको, जेनजीहरूले खोजेको व्यक्ति भनेको देशभक्त खोजेको थियो।
हो।
त्यतिखेर प्रेम सुवाल पनि देशभक्त रूपमा चाहिँ उहाँलाई त सबैले बुझेकै व्यक्ति हो।
हो।
तर त्यतिखेर राष्ट्र म चलाउँछु भन्ने उसले एउटा त्यतिखेर चाहिँ नेतृत्वको लागि अगाडि बढेन, त्यो एउटा ठुलो मिस्टेक त्यहाँनिर भयो होइन।
हजुर।
जस्तै हाम्रो अध्यक्षले हिम्मत गरेर धरानदेखि आउनुभयो नि, उहाँ धरानदेखि काठमाडौँसम्म त उहाँले ट्राभल गरेर आउनुभयो, तर प्रेम सुवाल भक्तपुर भएर नि काठमाडौँसम्म पनि छिरेन क्या।
हो। हो।
त्यो एउटा ठुलो मिस्टेक त त्यहाँनिर भएको हो होइन। तर यद्यपि मैले अघि नै पनि भनेँ होइन, तर भक्तपुरको जनताहरूले चाहिँ प्रेम सुवाललाई मन नपराएको चाहिँ होइन होइन।
हो।
तर यो हावा हुन्डरी जस्तै तपाईँको अब धेरै म्यानिपुलेसन भएको छ यो भोटमा चाहिँ।
हजुर, हजुर।
जस्तै प्रत्येक घरबाट एक एकजना त बाहिर गएको छ, त्यो छोरा नातिहरू जो त बाहिर गएको छ तिनैबाट म्यानिपुलेसन भएको छ क्या।
हो, हो।
यसपालि घन्टीमा भोट हाल्नु भने फोन गरी गरी बाउ बाजे अब को को छन् अङ्कल होइन, सबैलाई चाहिँ विदेशबाटै सुरु भयो क्या।
हो, हो।
यो नेता नै उसको हातमा गयो।
हो।
त्यो जुन अब जुन सामाजिक सञ्जाल छ नि, जतिखेर पनि घन्टी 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 भइसकेपछि यो खालको माहौल चाहिँ बन्यो।
हो। हो। हो।
अब यो थाहा हुन्छ, अब तपाईँको एक वर्षमै थाहा हुन्छ, किनकि अब सबैले मतदाताहरूले उहाँलाई चुनावमा जिताइसकेपछि त्यो हामी सबैलाई त्यो नराम्रो त भन्दैन होइन, त्यो राम्रै भएर चुन्या होला।
यस। हो। हो।
तर मलाई लाग्छ तपाईँको रास्वपा पार्टीमा चाहिँ तपाईँको साँच्चीकै देशलाई निकास दिने खालको राम्रो तपाईँको लिडर नेता कमै छ त्यहाँ, म त कमै देख्छु।
किन?
किन भन्दाखेरि अब मैले भने उहाँको फिलोसफीले चाहिँ देश निकास चाहिँ ल्याउन सक्दैन, होइन, सक्दै सक्दैन। अनि अब गफै गरेको भर, अरूलाई गाली गरेको भर होइन, म विकास गर्छु भन्दै विकास हुने त होइन नि।
तर जनताले दुई जेलले दुई देशले त उनलाई त दुई तिहाई नजिकको मत दिएको छ फेरि देशले।
एजेन्डा चाहियो नि, एजेन्डा जतिसुकै ल्याएपछि एजेन्डा छैन क्या। जस्तै भनौँ न तपाईँको एजेन्डा के हो, एजेन्डा भन्दाखेरि म राम्रो गर्छु, ल म गर्छु भन्दैमा के हो त, के हो, कसरी गर्ने, के गर्ने त, परिवर्तन के ल्याउने हो क्या?
के चाहिँ गर्छु त? राम्रो चाहिँ के गर्ने त? 12 लाखलाई रोजगारी दिन्छु भनेको छन् के अरे 5 वर्षभित्रमा।
अनि सम्भव छैन। मैले भनिहालेँ अब हिजोको तपाईँको सरकारको त्यो एक्टिभिटीभन्दा अहिले झन् तपाईँको समस्या होला कि जस्तो लाग्छ मलाई चाहिँ। राम्रो होस् हाम्रो चाहना होइन,
देश विकास होस्, देशले शान्ति पाओस्, त्यो त हाम्रो चाहना नै हो।
होस् होइन, पाओस्।
त्यतिखेर एसपिपी र अमेरिकन सेना प्रमुखले चाहिँ नेपालमा आएर एउटा एक खालको रोटी पकाएर गए भनिन्छ होइन।
हजुर
एसपिपी भन्ने जुन एउटा जुन प्रोजेक्ट छ, स्टेट पार्टनर प्रोग्राम, नेपालमा सुरु गरियो भने चाहिँ देश चाहिँ कतै न कतै समस्यामा जान्छ पनि भन्छ।
हजुर,
तपाईँले के बुझ्नु भएको छ यसलाई?
होइन त्यो
कानुनको एउटा कानुनको विद्यार्थी, कानुन व्यवसायी।
भने एसपिपी भन्ने बित्तिकै स्टेट पार्टनर प्रोग्राम भइहाल्यो होइन। त्यो भनेको अब राष्ट्र राष्ट्र बिचको एउटा पार्टनरसिप हो नि त। राष्ट्र चाहिँ केमा अडिन्छ भन्दाखेरि सेना त हो, बुलेट त हो नि होइन। बुलेट सबभन्दा राष्ट्रको शक्तिशाली पार्ट भनेको बुलेट हो। अब स्टेट पार्टनर भनेपछि बुलेटसँग त एउटा जोडिने भयो, तिनीहरूको बुलेट बुलेट बिचको एउटा पार्टनरसिप भइहाल्यो। अब त्यसभन्दा शान्ति सुरक्षामा अब सबभन्दा अमेरिकाको टेन्सनको विषय भनेको चाइना नै हो नि होइन, चाइनै हो होइन। किन भन्दाखेरि हिजोदेखि नै त्यो रणनीतिको लागि उसले अमेरिकाले जस्तै अब वर्ल्ड ब्याङ्कदेखि लिएर तपाईँको हरेक तपाईँको दात्री निकायमा चाहिँ नेपाललाई चाहिँ सदस्य बनाउँदै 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 होइन, अब ती चाख्दै ल्यायो क्या, कहिले त्यो ऋण दियो, कहिले अनुदान दिएर हुन्छ कि होइन, त्यो चाख्दै चाख्दै अब यहाँका सबै मान्छेले बिग्दै बिग्दै गयो नि त होइन, बिग्दै गयो। जाने क्रममा चाहिँ अब एमसिसी भित्रै हाल्यो सबै दलले। अब अलिक रासपाका स्वर्णिम वाग्ले यिनीहरू त पहिल्यैदेखि नै एमसिसीको एउटा वकालत गर्ने व्यक्ति नै हुन् तिनीहरू होइन। अब एसएससी पास हुने बित्तिकै उनीहरूको त एउटा प्लान के छ भने फ्री टिबेट हो नि त, उनीहरूको प्लानै त्यही छ। फेरि चाइना र तपाईँको नेपालको एउटा ट्रिटी छ क्या, एउटा तपाईँको त्यो कस्तो खालको छ भन्दाखेरि तिब्बती भूभाग चाइनाको कुनै पनि भूभागमा चाहिँ नेपालबाट कुनै खालको गतिविधि भयो भने त्यसको चाहिँ समाधान गर्ने पार्टको प्रमुख जिम्मेवारी चाहिँ नेपाल सरकार रहनेछ। यदि नेपाल सरकारले त्यो चिजलाई चाहिँ कन्ट्रोल गर्न सकिएन भने चाहिँ सिधै चाइना सरकारले त्यसले कन्ट्रोल गर्ने भन्ने छ, त्यो सम्झौतामै उल्लेख छ होइन। किन अब हिजो महेन्द्रको पाला नै एक खालको एउटा गतिविधि सुरु भएको थियो, जस्तै खम्बा भयो, खम्बाहरूले त्यसलाई चाहिँ अब महेन्द्र सरकारले त्यो नेपाली सेना लगाएर त्यसलाई सिध्याइदिए। सिध्याएपछि पछि थप चाहिँ उनीहरूको एक्टिभिटी सुरु नभएपछि त्यो निर्मूल भयो। यदि नसकेको भए त्यतिखेर तपाईँको चाइनिज सरकार चाइनाको सेनै आउँथ्यो।
हस्तक्षेप हुन्थ्यो नेपालमा।
अब तपाईँको नेपालमा त सातौँ दलाई लामा त नेपालबाट घोषणा गर्ने प्लान हो नि त। अब छैटौँ चाहिँ तपाईँको अमेरिकाबाट भएको भन्ने सुनेको छु होइन। अब अहिलेको दलाई लामा त 90 वर्ष क्रस भइसकेको छ होइन। अब सातौँ दलाई लामा चाहिँ नेपालबाट घोषणा गर्ने उनीहरूको योजना हो। यसै थाहा भन्दा सबैलाई थाहा भएको कुरा, किन भन्दाखेरि जब यो सरकारलाई चाहिँ सरकार बन्ने बित्तिकै तपाईँको अब दलाई लामाले बधाई पनि दियो नि त, बधाई पनि दियो। त्यो हिसाब अहिलेसम्म नेपाली इतिहासमा त्यो भएकै छैन। अर्को कुरा के छ भन्दाखेरि त्यो गतिविधिलाई चाहिँ चाइनाले नजिकबाट हेरेर चाइनाले थ्रेट पनि दिइसकेको छ नि। नेपाली इतिहास चाइनाले यति यति गम्भीर खालको थ्रेट त कहिले दिएकै छैन नि। भनेपछि यो त तपाईँ कमसेकम यहाँ केही न केही खिचडी पाक्दैछ भन्ने त प्रुफ भयो नि होइन। अब जसले तपाईँ हामी सबैले सोच्न सक्ने कुरा हो, त्यही भएर अलिकति खतरा छ। एसपिपी त झन् डेन्जरै हो नि त, डेन्जरै हो।
है,
अब यिनीहरूले के गर्ला अब हेर्न बाँकी नै छ।
यदि यिनीहरूले गऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँ पनि एउटा पार्टीको जिम्मेवार नेता हो होइन, एउटा।
होइन, अब हाम्रो पार्टीले त बोलिसकेको छ तपाईँको, हामी सडक र सदन दुइटै भनेको छ होइन।
हजुर।
हामी सडक पनि तराउँछौँ, सदन पनि तराउँछौँ होइन। त्यसको लागि त आम तपाईँको नेपाल अधिराज्यभरिका यो देशलाई माया गर्ने सबैजना सडकमा आउँछ होइन।
हजुर।
त्यो कदापि यहाँ गर्न चाहिँ दिँदैन।
त्यसको खबर ल्याइहाल्नुपर्छ,
एसपीपी पास गर्न दिनुहुन्न तपाईँहरूले, कार्यान्वयन गर्न।
कुनै हालत दिन्न।
एमसिसी त कार्यान्वयन भइसकेछ, ठाउँ ठाउँमा एमसिसीले आफू खुसी नाप्दै हिँडेको भिडियोहरू सामाजिक सञ्जालमा देखिन्छ।
एमसिसीको सन्दर्भमा त हाम्रो पार्टीले के भनेको छ भन्दाखेरि हामी त्यो एमसिसीमा अहिलेसम्म नेपालमा कति लगानी भित्रिसकेका छ, ती लगानी पनि फिर्ता गरिदिने। हाम्रो त प्लानै त्यही हो, चाहिँदैन हामीलाई, सकिन्छ। जस्तै अहिले हामी दार्चुलामा पुल बनाउँदैछौँ होइन, छ एकदम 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 सकिन्छ।
पब्लिकको एउटा डिरेक्ट इन्डिरेक्ट सहभागितामा भइरहेको।
देश विकासको लागि हामी इच्छा शक्ति हुनुपर्छ क्या।
हजुर।
इच्छा शक्ति भयो भने त्यो एमसिसीको पैसा केही होइन, त्यो फिर्ता गरेर केही पनि फरक पर्दैन।
आरएन राईले चुनाव जित्नुभयो होइन?
हजुर
आरएन राईले चुनाव जितिसकेपछि मानिसहरूको एक खालको कुरा सुनिन्छ क्या, आरएनजी चाहिँ तपाईँको महासचिव हुनुहुन्छ होइन? मैले उहाँको चर्चा किन गर्दैछु भने उहाँ 29 वर्ष युवा हो, उहाँलाई चाहिँ कतै न कतै विभिन्न खालका आरोपहरू लगाउन खोज्छन् तपाईँकै पार्टीभित्रका मान्छेहरूले क्या, बाहिरको मान्छेले होइन है, पार्टीभित्रकै मान्छेहरूले।
हजुर हजुर।
आरएन राईले चाहिँ पार्टी एकलौटी बनायो, यस्तो गर्यो उस्तो गर्यो भनेर भन्छन्, पार्टीको महासचिव हुन्। के लाग्छ तपाईँलाई, आरएन राई कतै न कतै गलत छन् जस्तो लाग्छ?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन।
हजुर।
अब पार्टीभित्रका मान्छेहरू कुरा काट्ने मान्छे पनि हुन्छ होइन, अब पार्टीलाई माया गर्ने मान्छे नै होला होइन। यहाँ त विविध थरीका यो पार्टी, हाम्रो पार्टीमा नै विविध सबै मान्छे राम्रो कहाँ हुन्छ र होइन। यहाँ त तपाईँको यो त भविष्यमा थाहा हुन्छ, किन भन्दाखेरि यस्ता व्यक्तिहरू आफै बढालिन्छ क्या। किन एउटा स्वार्थ लिएर कोही आउँछ भने छ नि त्यो लामो समय टिक्दैन क्या। यहाँ केही चिजै पाउँदैन, यहाँ के पाउँछ कि के पाउने उद्देश्यले आउनु भने त तिनीहरू लास्टमा आफै सिद्धिनु हो होइन। किन मलाई त यति विश्वास छ कि अध्यक्ष एकदम सही भएसम्म होइन, अरू पार्टभन्दा सामान्य पार्ट हो क्या। किन भन्दाखेरि उहाँलाई ढाडस दिने, उहाँलाई एकदमै उहाँको विचारलाई समर्थन गर्ने मान्छेको एकदम खाँचो छ, मैले देखेको छु एकदमै खाँचो छ।
है,
किन भन्दाखेरि उहाँको विचार भावनालाई बुझ्ने मान्छे छ नि कमै छ पार्टीभित्र चाहिँ होइन।
यो निर्वाचनले कतै न कतै उहाँको पछि लागिरहेका मान्छेहरू चाहिँ निर्वाचनसम्म मात्रै रहेछ, पदको लागि रहेछ, स्वार्थको लागि रहेछ भन्ने दृश्य पनि कता कता देखिए जस्तो लाग्छ क्या।
हजुर
किनभने उहाँले आफ्नो सचिवालय पनि डिस्ट्रोय गर्नुभयो होइन।
हजुर,
उहाँ केही मान्छेलाई यदि समानुपातिकमा चाहिँ ल्याङल्याङ गरिस् भने म तिमीहरूलाई पार्टीमै नरहने गरी कारवाही गरिदिन्छु पनि भन्नुभयो होइन।
सही, एकदम
यो विभिन्न कुराहरू भनेपछि हर्क साम्पाङलाई मेनिपुलेट गर्नको लागि विभिन्न शक्तिहरू सक्रिय भएको भन्ने चाहिँ यो कुराबाट देखिन्छ नि त होइन?
एकदम एकदम त्यो सक्रिय छ। तपाईँको ती व्यक्तिहरू पनि अब तपाईँको भित्रै बसेर पनि त्यो एउटा रोल खेलिरहेको अवस्था पनि छ होइन, छ।
है,
त्यो त्यस्तो खालको तपाईँको अध्यक्षज्यूले जुन डिसिसन गर्नुभयो होइन, जस्तै धेरै बोल धेरै करायो, धेरै डिस्टर्ब भयो भने सदस्य नरहेको निष्कासन गरिदिन्छु भन्नुभयो नि होइन, त्यो एकदम सही कुरा हो नि।
हजुर,
त्यो डिसिसन गर्न सक्ने एउटा पावर भनेको छ नि, मैले नेपालको इतिहासमा त्यति पावर भएको चाहिँ अध्यक्ष कोही पनि छैन क्या। त्यसको अर्थ के छैन, उहाँ कसैको बहकाइमा लाग्दैन भन्ने कुरा चाहिँ त्यो प्रमाणित हो क्या।
उहाँलाई डर पनि छैन,
अनि ए बाबा तपाईँको उहाँलाई केही तपाईँको उहाँको स्वार्थै छैन भने चाहिँ के को डर? उहाँले भन्नुभयो चाहिँ म कोहीसँग डराउँदैन,
लोभै छैन, किन उहाँलाई लिनु दिनु केही नै छैन, भयो देशको लागि दिउँ गरौँ,
किन लिनु केही छैन होइन। तपाईँको डर भनेको कहाँबाट सुरु हुन्छ भने जहाँ स्वार्थ जोडिन्छ नि तीमा डर सुरु हुन्छ जस्तै होइन।
जहाँ लोभ लोभ होइन, लालच,
होइन, अब त जस्तै हजुरको मेरो म तपाईँको मेरो बिचमा के लेनदेन छ, मसँग केही स्वार्थ छ भने तपाईँ मेरो तपाईँको अन्डरमा रहन्छ क्या, मेरो अन्डर तपाईँ रहन पनि कुनै कुनै बाध्यता हुन्छ। उहाँको कुनै स्वार्थै छैन भने यस्तो खालको लिडर मैले भनिहालेँ, यो पटक पटक भनेको छु, यस्तो खालको त पार्टीको लिडर चाहिँ अहिले चाहिँ कुनै पनि पार्टीमा छैन।
हजुर,
यति चाहिँ लेखेर राख्नुहोस्, त्यो हुनु नै पर्छ क्या।
कुनै पनि पार्टी, हजुर,
यदि त्यहाँबाट गडबडी भयो भने चाहिँ यो पार्टी पनि सिद्धिहाल्छ, सिद्धियो,
सिद्धियो। जनताले जसरी भरोसा गरेका छन् त्यो जनताको भरोसा चाहिँ फेरि
सक्यो त सिद्धिन टाइमै लाग्दैन हजुर, कति टाइम लाग्छ होइन, सक्यो होइन।
होइन। हिजोको काङ्ग्रेसहरू आज सकिए, हिजोको एमालेहरू आज सकियो। तपाईँको क्षेत्रमा तपाईँकै प्रतिस्पर्धीको रूपमा थिए महेश बस्नेतजी, उनको पनि त्यो हावा फुस्काइदिए होइन।
हजुर
अहिले त त्यो हावा फुस्केको बेलुन जस्तै उडिरहेको देख्छु कतै कतै।
एकदम। अब तिनीहरू त अब
यसमा यता तपाईँको गगन थापाकै कुरा गरौँ होइन त,
त्यही त धेरै हालत त खतम भयो नि होइन, सबै अब त्यत्रो ठुलो पार्टी के कुरा
केपी ओलीकै कुरा गरौँ। केपी ओलीको निर्वाचनभन्दा अगाडिसम्म पनि कस्तो दम्ब र कस्तो अहङ्कारसहित बोल्थ्यो त हेर्नुहोस् त।
तिनीहरू पनि सकेको त्यही कारण हो नि। तपाईँको एउटा तपाईँको एक एक धार हुन्छ नि तिनीहरूको नि होइन। अब होइन, अब त्यो गुटबन्दीले सकिया हो नि त सबै कुरा होइन। अब त्यो मेन चाहिँ तपाईँको लिडरसिप गुटबन्दीमा लाग्नु भएन, त्यही हो। अरू गुटबन्दी गर्दै गरोस् मतलब भएन क्या, लिडर चाहिँ गुटबन्दीभित्र चाहिँ छिर्नै भएन क्या।
लिडर चाहिँ अध्यक्ष हर्क साम्पाङले त के खुला रूपमा सार्वजनिक रूपमा मिडियामै के भनेका छन् भने श्रम संस्कृति पार्टीमा गुट हुँदैन, गुट गर्ने मान्छेहरूलाई हामी बिदा गरिहाल्छौँ, हामीलाई चाहिएन तपाईँ भन्नुभएको छ।
एकदम यस्तो हुन्छ तपाईँको के हुन्छ भन्दाखेरि पार्टीमा, पार्टी भनेपछि तपाईँको एउटा विचारको बहस त हुन्छ नै होइन। विचारको बहस हुँदै गर्दाखेरि पार्टीको लिडरले चाहिँ त्यो बहसलाई चाहिँ कुन तर्कसङ्गत हिसाबले त्यो डिसिसन लिनु पऱ्यो होइन।
कुन लेभलले बुझ्छ भन्ने कुरा।
कुन लेभलले बुझ्छ अब त्यो तपाईँको अब विभिन्न त्यहाँ पनि लबिङ गर्ने त होला, कुनै तपाईँको गुटबन्दी त त्यहाँ पनि भइ नै हाल्छ। हेर्नुहोस् जसले जेसुकै पनि हुन्छ, त्यो गुटबन्दीले चाहिँ कुन गुटले चाहिँ त्यसलाई प्रभावित पार्ने भन्ने कुरा हो क्या। त्यो चाहिँ प्रभावित हुनु भएन, अहिलेसम्म भएको छैन होइन। तर भोलि पनि नहोस्। हाम्रो सदाशयता भनेको अहिले जसरी अध्यक्षज्यू हुनुहुन्छ त्यसरी नै कन्टिन्यू तपाईँको भोलि तपाईँको प्रधानमन्त्रीको एउटा दावेदारको रूपमा भोलि अर्को चुनाव आउँदाखेरि उहाँ प्रधानमन्त्री नै हुने दिनसम्म पनि उहाँ यत्तिकै निष्पक्ष एउटा लिडरको रूपमा रहनुपर्छ भन्ने नै हो। त्यो भयो भने तपाईँको
प्रधानमन्त्री हर्क साम्पाङजी चाहिँ प्रधानमन्त्री बन्नुभयो भने कस्तो होला त, यो देशको स्वरूप कस्तो होला, कस्तो लाग्छ तपाईँलाई?
हजुर। अनि 5 वर्षमा तपाईँको कायापलट हुन्छ, 5 वर्षमा। अब मलाई चाहिँ त्यति विश्वास छ।
पाँच विश्वास छ।
किन तपाईँको अब शिक्षा प्रणालीदेखि टोटल चेन्ज हुन्छ। तपाईँ
शिक्षा नै दिनमा 3 दिन चाहिँ प्र्याक्टिकल, 4 दिन त थ्योरी हुने भयो क्या।
सक्यो भने तपाईँको हाम्रो सरकार यतिको सरकार जो रासपाको जति बहुमत जनताले दियो भने छ नि, तपाईँको एक महिनाभित्र नै तपाईँको सबै चिज चेन्ज हुन्छ क्या, सबै चेन्ज हुन्छ। हाउस बस्ने बित्तिकै टोटल चेन्ज हुन्छ।
है,
शिक्षाको नीति सबै चेन्ज भइसकेपछि त अब त्यो फिलोसफी खोइ त्यो रासपाको केही छँदै छैन नि। उहाँ त अब तपाईँको अब बोल्नु सक्यो सक्यो।
चुपचाप घन्टीमा छाप भन्नु है, चुपचाप घन्टीमा हाले।
अब तपाईँको अस्ति भर्खरै अब जुन 3 दिने उनीको प्रशिक्षण कार्यक्रमै थाहा भइहाल्यो नि। अब तपाईँको त्यत्रो पैसा खर्च गरेर उहाँहरू तपाईँको होटलमा बसेका छन् होइन। अब हजुर
बालपानीको पैसा छ नि त त्यहाँ त, बालपानीहरूको पैसा छ नि त
टन्नै पैसा छ होइन। अब त्यसैले उहाँ त सुटेपुटे अब हाइफाई लाइफ क्या
त्यहाँ। त अब चन्द्र ढकालहरू पनि पैसा भर्न थाल्यो होला, किनभने उहाँको आफ्नै छोरा पनि त्यहाँ माननीय छ।
हजुर। त्यही छ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ ठिक छ, उहाँहरू बिचमा अब कोही राम्रो धेरै राम्रो मान्छे पनि होला होइन, छ होइन। अब धेरै मात्रामा चाहिँ अलिकति स्वार्थ बोकेका तपाईँको छन् होइन, छन्। त्यसले गर्दाखेरि उहाँहरूको भिजन के पनि छैन। अब कराएकै भरा बोलेकै भरा तपाईँको त्यो कहाँ देश बन्छ र, बन्दैन नि त। देश बन्न त अब विचारै
धेरैले पार्टी छोड्छु, मलाई हर्क साम्पाङले व्यवस्था गर्यो भन्ने खालका कुरा गरिरहेछन् होइन। तपाईँको चाहिँ इन्टेन्सन के छ? पार्टी छोड्ने कि पार्टी बनाउने कि के गर्नुहुनेछ?
होइन। धेरै पार्टी छोड्ने छोड्छ भने छोडोस् न होइन, मेरो विचारले क्या। छोड्नेहरूले छोड्दै जाओस्, के फरक पर्छ, तर राम्रो मान्छे आइहाल्छ नि होइन।
है,
किन भन्दाखेरि कति खुल्न नसक्या राम्रो तपाईँको विश्व पार्टीप्रति एकदमै
तर मै हुँ भन्नेहरू धेरै छन् यहाँनिर, म भएन भने पार्टी नै हुँदैन, म जति जान्ने कोही नै छैन भन्ने खालका मान्छेहरू पनि यहाँ छन्
त्यस्तो व्यक्ति त छोड्दा के बेस हुन्छ होइन।
है।
त अब किन भन्दाखेरि त्यो अब मैले अहिलेसम्म छ नि सर, अब म त पार्टी छोड्ने त म कल्पनै नगर्नु थियो होइन।
हजुर हजुर
म स्वतः स्फूर्त ढङ्गले म आएको हो पार्टीमा होइन।
हजुर। कसैले तपाईँलाई कुनै लालच प्रलोभन दिएको थिएन?
अहिलेसम्म मैले कसैलाई पनि म यो मलाई पोस्ट दियो भने म आएको पनि छैन। म पनि एउटा अभियन्ता थिएँ नि त हिजो, त्यत्रो ललिता निवास बालुवाटारको जग्गा नै मेरो कारणले मेरो राष्ट्रलाई फिर्ता गरेको व्यक्ति हो होइन। मलाई त बिस्तारै भक्तपुरको मेरा भोटरले चिन्छ नि त, यसपालि चिनेन अर्कोचोटि म चिन्छ नि त होइन। किन भन्दाखेरि राम्रो चिजलाई त ढिलो बुझ्ला तर एक दिन त चिन्छ नि त होइन। तर मेरो त आकाङ्क्षा के छैन, पार्टीमा मलाई केन्द्रमा दियो अहिलेसम्म कसैले भने पनि छैन मैले होइन। अनि म त एकदम जे छ तपाईँको, मैले पार्टीलाई के गर्न सक्छु र मैले कति गरेँ भन्ने कुरा हो क्या। त्यो पोस्टको अब हाम्रो पार्टीको सिद्धान्तै त्यही छ अहिले। यहाँ त पदै होइन, यहाँ त सबै श्रमदाता भनेको छ। म पनि एउटा श्रमदाता श्रमिकको रूपमा पार्टीको एउटा सिपाही जस्तो उभिइरहेको छु। म पनि
स्वार्थ केही छैन, हुन सके देश बनाउने हो, नभएदेखि यो देशलाई घटाउने काम केही नगर्ने।
केही छैन मेरो, के पनि नगर्नु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई। नमस्कार।